फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि, शान्ति भूमि, तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
निर्माण गरेको छ। त्यो उठेर हामीले पालिका गान पनि उठेर पालिका गान पनि गाउनेछौँ। पालिका गान पनि बजाइदिनु हुनका लागि म प्राविधिक मित्रलाई म हार्दिक अनुरोध गर्दछु। केही समय पालिका गान बजाउन्जेलसम्म हाम्रा झाँकीका बाजागाजाहरूलाई स्थगित गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
ऐतिहासिक प्रकृतिको रानी धरान हो, ऐतिहासिक प्रकृतिको रानी। शिक्षा स्वास्थ्य आवासीय पर्यटनको धनी, शिक्षा स्वास्थ्य आवासीय पर्यटनको धनी धरान हो। श्रमिकको पसिनाले चम्किएको माटो, पहाड र तराईलाई जोड्ने मूल बाटो। श्रमिकको पसिनाले चम्किएको माटो, पहाड र तराईलाई जोड्ने मूल बाटो। सबै जाति भाषा धर्म संस्कृतिको घर, एकतामा गाँसिएको विश्वासको भर धरान हो। व्यापारिक नगर हो, सेवा भाव राखी, अतिथिलाई मान्ने गर्छ आफूभन्दा माथि। व्यापारिक नगर हो, सेवा भाव राखी, अतिथिलाई मान्ने गर्छ आफूभन्दा माथि। सर्वधर्म समभाव मानिएको धाम, युग युग फैलिरहोस् धरानको नाम, युग युग फैलिरहोस् धरानको नाम, युग युग फैलिरहोस् धरानको नाम, युग युग फैलिरहोस्।
धन्यवाद। जोरदार तालीले हाम्रो पालिका गानलाई अनुमोदन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। विशेष अतिथि अध्यक्षज्यूलाई म चाहिँ रिबन काटेर विमोचन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हामीसँग बुकलेट छन्, पाँचवटा बुकलेट रहेका छन्। हाम्रो त्यो तयार गर्ने विद्यार्थी भाइलाई पनि अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कक्षा 8को नेतृत्व गर्ने जो होली गार्डनका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि अगाडि आइदिनु हुन र विमोचन गरिदिनु हुनको लागि म कैँचीले रिबन काटेर विमोचन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। अब हामीले उहाँले तयार पारेको एउटा बुकलेटलाई विमोचन गर्न गइरहेका छौँ। हाम्रो प्रमुख अतिथि, कार्यक्रमको अध्यक्षज्यू एवं सबै विशिष्ट अतिथिज्यूहरूले रिबन काटेर बुकलेटको विमोचन गर्नुहुनेछ। उहाँहरूलाई जोरदार तालीले, जोरदार तालीले उहाँहरूलाई चाहिँ हार्दिक बधाई ज्ञापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हार्दिक।
बधाई छ होली गार्डनका कक्षा 8 का सबै सबै विद्यार्थी भाइ बहिनीहरूलाई, जसले चाहिँ यो धरानको पर्यटकीय स्थलहरूको बारेमा अध्ययन गरी एउटा बुकलेट तयार गर्नुभएको छ। यो उद्घाटन भएको छ। उहाँहरूलाई हामी हार्दिक धन्यवाद सहित उहाँलाई जोरदार तालीले बधाई ज्ञापन गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै यसपछि शारदा बालिकाले साकेला नृत्य प्रस्तुत गर्न लागेको हुँदा उहाँलाई तयारी अवस्थामा रहिदिनु हुनका लागि म साकेला नृत्य प्रस्तुत गर्ने नृत्य टोलीलाई म हार्दिक अनुरोध गर्दछु।
उपलक्ष्यमा जुन कार्यक्रम आयोजना गरिएको छ, यसले हामी सबै धरानवासीलाई एक ढिक्का भएर मिलेर र यो धरानलाई अगाडि बढाउन, धरानलाई एउटा समुन्नत सहर बनाउन आयोजना गरेकोमा आयोजक संस्थालाई समेत हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले विगतमा पनि कहिलेकाहीँ भन्ने गरेको थिएँ, धरानको इतिहास विभिन्न समयमा विभिन्न कालखण्डमा फरक फरक पाइन्छ। चन्द्र शमशेरले पुरानो बजार अथवा चन्द्र बजार, जुद्ध शमशेरले नयाँ बजार, सँगसँगै त्योभन्दा अगाडि विजयपुर लगायतका विभिन्न बस्तीहरूको फरक फरक इतिहास भए पनि आधुनिक धरानको इतिहास विक्रम सम्वत 1957 देखि सुरु भएको देखिन्छ भने आजभन्दा करिब 65 वर्ष अगाडि अथवा 2017 सालमा नगरपालिका र 2071 सालमा उपमहानगरपालिका भएर हामी अगाडि बढिरहेका छौँ। एउटा नेपालकै कोशी प्रदेशको समुन्नत र पुरानो सहर, विभिन्न जात जाति भाषा संस्कृतिको हिसाबले समुन्नत सहर धरान हामी सबैको साझा प्रयत्नले यहाँसम्म आइपुगेको छ। यसकारण म संस्थागत रूपले धरानको नगरपालिकाको नेतृत्व गर्ने हाम्रा अग्रजहरू हुन् अथवा विभिन्न ढङ्गले जति बेला यसरी एउटा संस्थागत संरचनाको विकास भएको थिएन, त्योभन्दा अगाडि पनि हाम्रा अग्रजहरूले यसलाई अगाडि बढाउन, उदाहरणको लागि यहाँको शैक्षिक विकासमा पिण्डेश्वर क्याम्पस, महेन्द्र बबी क्याम्पस जस्ता क्याम्पसहरू जो यो संस्थागत व्यवस्था हुनुभन्दा अगाडि नै स्थापना भइसकेका थिए, लगायतका विभिन्न शैक्षिक संस्थाहरू विभिन्न ढङ्गले विकास गर्ने हाम्रा सम्पूर्ण अग्रजहरू जो दिवंगत भइसक्नु भएको छ, उहाँहरूप्रति सम्मान र श्रद्धाञ्जली व्यक्त गर्दछु। र जो जीवितै हुनुहुन्छ, जसले आज पर्यन्त यो सहरको यो नगरको विकासका लागि योगदान गरिरहनु भएको छ, उहाँहरूप्रति हार्दिक नमन र सम्मान व्यक्त गर्न चाहन्छु। मैले धेरै भन्नु छैन, किनभने यो एउटा वार्षिकोत्सवमा अथवा उत्सवमा धेरै कुराहरू भन्ने भन्दा पनि हामीले योजना बनाएर त्यसलाई योजनाहरूलाई कार्यान्वयन गर्न आवश्यक छ। तर पनि हामीले एउटा प्रतिबद्धता व्यक्त गर्नुपर्छ। रूपचन्द्र विष्टले एउटा कुरा भनेका थिए, समाजमा जो जति शक्तिशाली छ, समाज बिग्रे वा सप्रे त्यो त्यति नै जिम्मेवार छ। भन्नुको मतलब अहिले धरान जे जस्तो अवस्थामा छ, धरान राम्रो गतिमा अगाडि बढिरहेको छ भने यसको जस अपजस पनि हामीले लिनुपर्छ। कुनै कमी कमजोरी भएको छ भने पनि यो पुस्ताले लिनुपर्छ, हामीले लिनुपर्छ। अझ अन्यथा अर्थ नलागोस्, यो यता बस्ने पुस्ताले अलिक बढी लिनुपर्छ, यहाँ अलिक बढी जिम्मेवार व्यक्तिहरू यहाँ बसेका छौँ। त्यसको मतलब फेरि अन्यथा यहाँ चाहिँ हामी तल बस्ने चाहिँ केही पनि होइन, यो चाहिँ नबुझिदिनु होला। अलिकति नेतृत्व गरेको हुनाले, अलिक जिम्मेवारी भएको हुनाले मैले त्यो जिम्मेवारी दिनुपर्छ भन्ने हिसाबले यो कुराहरू भनिरहेको छु। धरानका धेरै सम्भावनाहरू छन्। अघि उपप्रमुखज्यूले पनि भनिसक्नुभयो, वास्तवमा विभिन्न जात जाति भाषा संस्कृतिको सङ्गम स्थल धरान, यसलाई हामी सम्पत्तिको रूपमा प्रयोग गर्न सक्छौँ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, चाहे त्यो पर्यटनको हिसाबले होस्, चाहे त्यो सांस्कृतिक पर्यटनको हिसाबले होस्, चाहे धार्मिक पर्यटनको हिसाबले होस्, चाहे त्यो शैक्षिक पर्यटनको हिसाबले होस्, चाहे स्वास्थ्यको हिसाबले होस्, धरान यो हाम्रो सम्भावना बोकेको सहर हो। मैले संसदमा पनि भन्ने गरेको छु, धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान नेपालका सबै स्वास्थ्य प्रतिष्ठानहरूमध्येमा हरेक हिसाबले अब्बल छ। धरानमा भएका शैक्षिक संस्थाहरू नेपालमा पढाइ नहुने थुप्रै विषय, एउटा मात्रै होइन, त्यसले गर्दा जो यहाँ चर्चा गरौँ, थुप्रै विषय यस्ता छन् जो नेपालमा अरू ठाउँमा पढाइ नै हुँदैनन्, व्यवस्थापकीय हिसाबले होस् अथवा विषयगत हिसाबले होस्। अनि हामी विभिन्न सांस्कृतिक हिसाबले, जस्तो उदाहरणको लागि किराँत भन्छौँ हामी, किराँतका सबै थरहरूको सङ्गम स्थल एकै खाल यहीँ पाउने धरान अथवा यस्ता थुप्रै सम्भावनाहरू बोकेको धरान, यसलाई हामीले एकट्ठा भएर अगाडि बढ्यौँ भने धेरै सम्भावनाहरू छन्। अहिले योजनाहरू भन्ने भन्दा पनि हामीले एउटा साझा प्रतिबद्धता व्यक्त गर्नु परेको छ कि धरानका जे सम्भावनाहरू छन् त्यसलाई बोकेर अगाडि बढ्नुपर्छ, जे चुनौतीहरू छन् ती समाधान गर्न पनि हामी साथमा साथ, हातमा हात मिलाएर अगाडि बढ्नुपर्छ। यो धरान डेले, यो वार्षिक उत्सवले हामी सबैलाई त्यो प्रेरणा मिलोस्, हामी धरानलाई कसरी अगाडि बढाउने। अघि भन्नुभयो के अरे मदन भण्डारी राजमार्ग, हामी पहिले भन्ने गर्थ्यौँ पूर्व पश्चिम हाइवे अलिक हामीभन्दा 17-18 किलोमिटर दक्षिणबाट गयो, हामी पछि पऱ्यौँ। अब त हाम्रै आँगनबाट जाँदैछ। त्यति मात्रै होइन, भारत, नेपाल र चीन त्रिदेशीय मार्ग जो नेपालको सबभन्दा तिनवटा देश जोड्ने सबभन्दा छोटो मार्ग हो कोशी हाइवे, त्यो धरानबाटै छ। यसलाई हामी कसरी बढीभन्दा बढी उपयोग गर्न सक्छौँ? धेरै सम्भावनाहरूलाई हामी सबैले एकै ठाउँमा बसेर छलफल गर्यौँ, संवाद गऱ्यौँ र धरान हाम्रो हो, राम्रो बनाउने जिम्मेवारी पनि हाम्रो हो भन्ने ढङ्गले अगाडि बढ्यौँ भने सम्भावना धेरै छ। अघि नै कुरा आइसकेको छ, यहाँ जनसहभागिताको सहर, जनश्रमको सहर अथवा विभिन्न सांस्कृतिक सहर, हामी सबै मिलेर अगाडि बढौँ। यिनै शुभकामनाका शब्दहरू राख्दै हामी धरानेहरू हरेक राम्रा कामहरूको लागि एकजुट भएर अगाडि बढ्न सक्षम छौँ। यो प्रेरणा मिलोस्, यो एकबद्धता मिलोस्, यही शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
सबैभन्दा बढी बहाल कर मार्फत सबैभन्दा धेरै कर तिर्नुहुने यो वीरेन्द्र कटवाल हुनुहुन्छ। उहाँ अथवा उहाँको प्रतिनिधि जसले विष्णु मेमोरियल स्कुल सञ्चालन गर्नुभएको छ, उहाँ एवं उहाँको प्रतिनिधिज्यूलाई यस मञ्चमा आएर करदाता सम्मानको प्रमाणपत्र लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। वीरेन्द्र कटवाल सम्मान पत्रको म वाचन गर्न गइरहेको छु। श्री वीरेन्द्र कटवाल, धरान 9, आर्थिक वर्ष 2081-82 मा धरान उपमहानगरपालिकालाई सर्वाधिक घर बहाल कर बुझाउने करदाताहरूमध्ये तपाईँ उत्कृष्ट करदाता छनौट हुनुभएको हुँदा नगरको विकासको महत्त्वपूर्ण भूमिका खेल्ने राजस्व सङ्कलनमा यहाँको योगदानको उच्च कदर गर्दा 125औँ धरान स्थापना दिवसको अवसरमा आयोजित धरान उत्सव 2082 धरान डे समारोहमा यो सम्मान पत्र प्रदान गरिएको छ। श्री अम्बिका प्रसाद चौलागाई प्रमुख प्रशासकीय अधिकृत, ऐन्द्र विक्रम बेगा उपप्रमुख, श्री हल्कराज राई नगर प्रमुख। यो वितरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सबैभन्दा धेरै कर बहाल कर मार्फत यसपालि धरान उपमहानगरपालिकालाई कर तिर्नु भएको छ। उहाँलाई जोरदार तालीले हार्दिक धन्यवाद ज्ञापन गरिदिनु हुन म अनुरोध गर्दछु। उहाँले आफू स्वरोजगार भएर अथवा अरू सबैलाई धेरै मान्छेलाई स्वरोजगार दिएर कर पनि तिर्नु भएको छ। उहाँको प्रतिनिधिज्यूलाई पनि कर लिइदिनु हुनका लागि, सरी सम्मान पत्र लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। उमेश राई सबैभन्दा धेरै कर तिर्ने दोस्रो करदाता हुनुहुन्छ उहाँ। प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरूले पनि त्यसमा सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो उपप्रमुखज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यो उमेश राईका प्रतिनिधिज्यूलाई सम्मान पत्र वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लक्ष्मी कुमारी उपाध्याय बहाल कर मार्फत सबैभन्दा धेरै कर तिर्न सफल हुनुभएको छ। लक्ष्मी कुमारी उपाध्याय, उहाँलाई जोरदार तालीले हार्दिक धन्यवाद ज्ञापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो विकासका निम्ति, हाम्रो सुशासनको निम्ति, हाम्रा विभिन्न गतिविधि सञ्चालनका निम्ति उहाँहरूको करबाट पनि सञ्चालन हुने हुँदा उहाँहरूलाई हामीले धन्यवाद ज्ञापन गर्नै पर्ने हुन्छ। त्यसै गरी लक्ष्मी कुमारी उपाध्यायज्यूलाई बाल कर मार्फत तेस्रो करदाताको रूपमा हुनुहुन्छ। उहाँलाई जोरदार तालीले हार्दिक बधाई ज्ञापन गरिदिनु हुनका लागि, धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। लक्ष्मी कुमारी उपाध्याय। त्यसै गरी हाम्रो सम्पत्ति कर मार्फत सबैभन्दा धेरै कर तिर्ने हुनुहुन्छ सुनसरी टेक्निकल कलेज धरान 1बाट हुनुहुन्छ सुनसरी टेक्निकल कलेज धरान 1 का प्रतिनिधिज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई हार्दिक बधाई, धन्यवाद छ। त्यसै गरी सुनसरी टेक्निकल कलेजबाट हुनुहुन्छ, उहाँलाई पनि सम्मान पत्र वितरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै उपस्थित महानुभावहरूलाई गडगडा तालीले उहाँलाई हार्दिक बधाई ज्ञापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सुनसरी टेक्निकल कलेजका प्रतिनिधि। त्यसै गरी व्यवसाय कर सबैभन्दा धेरै व्यवसाय कर तिर्नुहुने प्रभु ब्याङ्क लिमिटेड धरान 10 का प्रतिनिधिज्यूलाई पनि कर लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सरी, सम्मान पत्र कदर पत्र लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। प्रभु ब्याङ्क लिमिटेड धरान 10 हरूलाई हामीले मायाको चिनोसहित सम्मान पत्र वितरण गर्न गइरहेका छौँ। यो पहिलो चाहिँ हाम्रो सर्जक हुनुहुन्छ टिका आत्रेय, सर्वोत्कृष्ट सर्जक सिर्जना अथवा पालिका गानको शब्द उपलब्ध गराउनुहुने, उत्कृष्ट शब्द रचना गर्नुहुने टिका आत्रेयलाई हामी सम्मान गर्न गइरहेका छौँ। उहाँलाई सम्मान गरिदिनु हुन म पुनः हाम्रा कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। नगर कार्यपालिकाको कार्यालय सम्मानपत्र टिका आत्रेय रचनाकार इटहरी, शिक्षा, स्वास्थ्य, पर्यटन तथा व्यापारिक पूर्वाधार बहुसांस्कृतिक आवासीय समृद्ध सहर भन्ने मूल नारा ऐतिहासिक सहित ऐतिहासिक, सांस्कृतिक, धार्मिक, सामाजिक, आर्थिक, श्रम संस्कृति लगायतका विशिष्टता र मौलिकता झल्किने पालिका गानको उत्कृष्ट शब्द रचना गरी सहयोग गर्नुभएकाले यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै 125औँ धरान स्थापना दिवसको अवसरमा आयोजित धरान उत्सव 2082 धरान डे समारोहमा यहाँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। श्री अम्बिका प्रसाद चौलागाई प्रमुख प्रशासकीय अधिकृत, श्री ऐन्द्र विक्रम बेगा उपप्रमुख, श्री हर्कराज राई नगर प्रमुख। यो सम्मान पत्र उहाँ आज यहाँ बाहिर इटहरी बाहिर हुनुभएकोले सम्मानपत्र ग्रहण गर्न अनुपस्थित भएको हुँदा हाम्रो शिक्षा महाशाखाका उमा दाहालज्यूलाई चाहिँ यो सम्मानपत्र ग्रहण गरिदिन उहाँले गर्नुभएको अनुरोध अनुरूप उहाँलाई चाहिँ सम्मानपत्र हस्तान्तरण गरिदिनु हुनका लागि म आज कार्यक्रमका अध्यक्षज्यू एवं अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। सम्मानपत्र र हाम्रो मायाको चिनो हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। टिका आत्रेयज्यूलाई सम्मान पत्र वितरण गरेका छौँ। उहाँलाई हामीले मायाको चिनो र सम्मानपत्र वितरण गरेका छौँ। उहाँ यहाँ अनुपस्थित हुनुभएको हुँदा हामीले उहाँको प्रतिनिधिलाई हामीले वितरण गरिसकेका छौँ। अब त्यसै गरी हाम्रो व्यवस्थापक हाम्रो विनायक राईजी हुनुहुन्छ, सङ्गीत संयोजन गर्ने, उहाँलाई मायाको चिनो हस्तान्तरण गरिदिनुको लागि म कार्यक्रमका अध्यक्ष आदरणीय नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो र सम्मानपत्र विनायक राईज्यूलाई पालिका गानको चाहिँ उहाँले सङ्गीत संयोजन गर्नुभएको छ। मायाको चिनो र सम्मानपत्र हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। एवं हस्तान्तरण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो पालिका गानका गायकहरू हुनुहुन्छ कृष्ण राजा श्रेष्ठ, उहाँलाई मायाको चिनो र प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनका लागि म उपप्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृष्ण राजा श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई मायाको चिनो र सम्मानपत्र हस्तान्तरण गरिदिनु हुनका लागि म उपप्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मनोज मोतेज्यू हुनुहुन्छ, मनोज मोते उहाँले पनि गाउनुभएको छ। हाम्रा गायकहरूमा कृष्ण राजा श्रेष्ठ, मनोज मोते, अनिस राई, मेरिना राई, मनिका कटेल, हिमाली फेबतिन लिम्बू हुनुहुन्छ। कृष्ण राजा श्रेष्ठलाई हस्तान्तरण गरिदिनु उपप्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले बधाई दिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनिस राई, उहाँलाई जोरदार तालीले बधाई र धन्यवाद ज्ञापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँले धरानको पालिका गान चाहिँ गाएर सहयोग गर्नुभएकोमा हामी धरान उपमहानगरपालिका उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। साथै उहाँलाई हामीले 125औँ धरान उत्सवको अवसरमा उहाँलाई सम्मानपत्र प्रदान गरेका छौँ। त्यसमा राईज्यूलाई पनि सम्मानपत्र वितरण गरिदिनु हुनका लागि म हाम्रो धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई मायाको चिनो र सम्मानपत्र वितरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरूलाई जोरदार तालीले उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कटेल सुनसरी उद्योग वाणिज्य सङ्घका हाम्रा प्रमुख उपाध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो र सम्मानपत्र वितरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।